छलफलको बहानामा आएर पूर्व राज्यमन्त्री रामचन्द्र राईकै घरमा बास बसेका तीनजना मिलेर उनको हत्या भएको खुलासा भएको छ। सर्लाहीको चन्द्रनगर गाउँपालिका 1 रतनपुर स्थित निवासमा बेलुका अबेरतिर आएका तीनजनाले पूर्व राज्यमन्त्री रायसँग आफूहरूको जग्गा विवाद मिलाइदिन अनुरोध गरेको बताइएको हो। पूर्व राज्यमन्त्री रायकै घरमा काम गर्दै आएका 21 वर्षीय युवकले प्रहरीलाई जनाए अनुसार राति अबेरसम्म पूर्व राज्यमन्त्री राय र उनीहरूबीच कुराकानी भइरहेको थियो। त्यसपछि पूर्व राज्यमन्त्री रायले नै आफूलाई सुत्नका लागि अर्कै कोठामा पठाएको बयान ती युवाले प्रहरी समक्ष दिएका छन्। प्रहरीले पूर्व राज्यमन्त्री रायको घरमा काम गर्दै आएका ती युवकलाई सोधपुछका लागि नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार ती युवकले नै राति शौचालय जान निस्किँदा पूर्व राज्यमन्त्री राय सुत्ने कोठाको ढोका खुला देखेर हेर्दा शव देखेपछि आफन्तलाई खबर गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार ती युवकले बेलुका आएर पूर्व राज्यमन्त्री रायको घरमा बसेका तीनजनालाई आफूले नचिनेको बताएका छन्। यद्यपि उनीहरूले जग्गाको विषयमा कुराकानी गरेको उनको भनाइ छ। पूर्व राज्यमन्त्री रायलाई घरेलु हतियार प्रयोग गरी हत्या गरेको पाइएको छ। प्रहरीले घटनास्थल नजिकै बाँसको झ्याङबाट धारिलो हतियार दाउ फेला पारेको जनाएको छ।